सहकारी संस्थाहरूको कुरा गर्दा एउटा एकदमै महत्त्वपूर्ण पाटो छ अनुपालन क्यालेन्डर। सुन्दा सामान्य लागे पनि यसले संस्थाको सफलता र नियमसंगत सञ्चालनमा सीधा असर पार्छ। ल, आज हामी यसैका मुख्य पक्षहरूलाई सरल भाषामा बुझ्ने कोसिस गरौँ। कुनै पनि सहकारी संस्था चलाउनु भनेको साँच्चै भन्नुपर्दा विभिन्न मिति र रिपोर्टहरूको एउटा लामो सूचीसँग जुझ्नु जस्तै हो, होइन त? कहिले कुन रिपोर्ट बुझाउने, कहिले के गर्ने, कहिलेकाहीँ त यो सब सम्झिँदा साँच्चै झ्याउलाग्दो र गाह्रो पनि हुन सक्छ।
तर खासै चिन्ता लिनु पर्दैन। आजको हाम्रो यो चर्चाले एउटा स्पष्ट रोडम्यापको काम गर्नेछ। कुन काम कहिलेसम्म सक्ने पर्ने हो, त्यसलाई सजिलोसँग बुझाउनेछ, ताकि कुनै जरिवानाको झन्झट बिना नै कामहरू सहजै अघि बढुन्।
ल, त्यसो भए सुरु गरौँ है त। हामी सहकारी अनुपालनका चारवटा मुख्य आधारहरूलाई एक एक गरी हेर्नेछौँ। यसलाई एउटा यात्रा मान्ने हो भने हरेक आधार हाम्रो लागि एउटा महत्त्वपूर्ण चेकपोइन्ट हुनेछ।
हाम्रो पहिलो चेकपोइन्ट हो सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रतिवेदन, अर्थात् AML CFT reporting. आखिर वित्तीय इमान्दारिताका लागि यो किन यति धेरै महत्त्वपूर्ण छ अनि यसका डेडलाइनहरू के कस्ता छन्? ल हेरौँ।
अब यहाँ एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने रिपोर्ट बुझाउने समय सीमामा धेरै फरक छ। हेर्नुहोस् त, कुनै रिपोर्ट तुरुन्तै, मतलब तत्काल बुझाउनु पर्ने छ भने कुनै कुनैका लागि त महिनौको समय पनि दिइएको छ।
यहाँ बुझ्नै पर्ने मुख्य कुरा भनेको कुन रिपोर्ट कति जरुरी छ भन्ने हो। शंकास्पद कारोबार वा गतिविधि देखियो कि त्यसमा कुनै ढिलाइ गर्नु हुँदैन, तत्कालै रिपोर्ट गर्नुपर्छ। यो त सम्पत्ति शुद्धिकरण निवारण कानूनको मुटु नै हो भन्दा हुन्छ।
र यो सबै काम आजकल कसरी हुन्छ त? हो, डिजिटल माध्यमबाट। गोएएमएल भनेको त्यस्तै एउटा अनलाइन सफ्टवेयर हो। शंकास्पद र सीमा कारोबारका रिपोर्टहरू सिधै वित्तीय जानकारी इकाइमा पठाउन यो अनिवार्य नै छ।
ल, अब अगाडि बढौँ हाम्रो दोस्रो चेकपोइन्टतिर, लेखा परीक्षण र साधारण सभा। यो खण्डको मुख्य मर्म भनेकै सहकारीका सदस्यहरूप्रति कसरी पारदर्शी र जवाफदेही बन्ने भन्ने हो।
यो टाइमलाइनले के देखाउँछ भने एउटा सफल साधारण सभा गर्नका लागि के के चरणहरू पार गर्नुपर्छ। र हेर्नुहोस् त, हरेक कामको म्याद एकअर्कासँग कसरी जोडिएको छ। एउटा छुट्यो कि अर्कोलाई असर परिहाल्छ।
यो नम्बरमा चाहिँ विशेष ध्यान दिनुहोला। 3 दिन। नयाँ अडिटर नियुक्त गरेपछि नियामक निकायलाई जानकारी दिनका लागि जम्मा 3 दिनको मात्र समय हुन्छ। सोच्नुहोस् त, यो कति सजिलै छुट्न सक्छ।
अघि हामीले गो एएमएलको कुरा गर्यौं, होइन? हो, त्यस्तै अर्को महत्त्वपूर्ण अनलाइन सिस्टम हो कोपोमेस। साधारण सभाको जानकारी नियामक निकायमा पठाउन अहिले यही सिस्टम प्रयोग हुन्छ। यसले गर्दा अनुगमन गर्न पनि निकै सजिलो भएको छ।
ल, अब पालो हाम्रो तेस्रो चेकपोइन्टको, नियमित वित्तीय विवरणहरू। यसलाई सहकारीको धड्कन नै भन्न सकिन्छ, किनभने यसले संस्था कतिको स्वस्थ छ भनेर निरन्तर देखाइरहन्छ।
यसमा नियम पालना गर्नु भनेको एउटा लय समात्नु जस्तै हो। हरेक महिना के गर्ने, हरेक 3 महिनामा के गर्ने अनि 6-6 महिनामा के गर्ने, यो तालमेल मिलाउन सकियो भने संस्थाको वित्तीय अवस्था सधैँ निगरानीमा रहन्छ।
यो चार्ट हेर्दा प्रष्टै हुन्छ कि धेरैजसो रिपोर्टिङको काम मासिक र त्रैमासिक रूपमै गर्नुपर्ने रहेछ। यसको मतलब यो काममा सधैँ चनाखो र नियमित हुनै पर्यो।
र अब हाम्रो अन्तिम चेकपोइन्ट, प्रशासनिक तथा अन्य कामहरू। यी कामहरूले संस्थाभित्र राम्रो शासन व्यवस्थाको जग बसाल्छन्, भनौँ न, मेरुदण्डकै काम गर्छन्।
प्रमुख कार्यकारी अधिकृतको नियुक्ति, रिपोर्ट गर्नेदेखि लिएर सहकारी प्रवर्धन कोषमा रकम जम्मा गर्ने जस्ता कामहरू, यी सबै एडमिनिस्ट्रेटिभ कामहरूले संस्थालाई व्यवस्थित र पारदर्शी बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्छन्।
अनि एउटा एकदमै महत्त्वपूर्ण काम के हो भने आर्थिक वर्ष सकिएको 35 दिनभित्र संस्थाका सबै पदाधिकारी र कर्मचारीहरूले आफ्नो सम्पत्ति विवरण बुझाउनै पर्छ। सुशासनका लागि यो निकै महत्त्वपूर्ण छ।
त्यसो भए आजको यो सबै चर्चाबाट के कुरा बुझ्नुपर्छ त? सारमा भन्नुपर्दा पहिलो कुरा, योजना बनाएर सक्रिय नहुने हो भने अनुपालनको काम सम्भवै छैन। दोस्रो, गोएएमएल र कोपोमेस जस्ता डिजिटल प्लेटफर्म अब विकल्प होइनन्, आवश्यकता बनिसके। र सबैभन्दा महत्त्वपूर्ण कुरा, समयमा रिपोर्ट बुझाउनु भनेको केवल नियम मान्नु मात्र होइन, यो त आफ्ना सदस्य र नियामक निकायको विश्वास जित्ने तरिका पनि हो।
यसले हामीलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनाउँछ।
गो एएमएल र कोपेमिस जस्ता प्रविधिहरू अझै विकसित र एकीकृत हुँदै जाँदा के यिनीहरूले भविष्यमा सहकारी अनुपालनको यो जटिल प्रक्रियालाई साँच्चै सहज बनाउलान् त?